भनेको होइन, जानु हुँदैन भनेर चर्च। अन्त नहिँड्ने।
मिठो छ तरकारी। यतिखेर बिहानदेखि उठेको मान्छे सुत्दैन।
दाजु, तपाईँले यहाँ राखेको लोटा दिनु न, मेरो हात दुख्दैछ।
कोदालो जस्तो भयो।
खानिदिनु न त भातलाई, यो त पिरो छ।
के गरेको त्यस्तो? के काम लाग्यो त्यसरी मुछेपछि?
आमा त्यस्तै गरी खानुहुन्छ नि त। आमालाई त पापडको झोल बनाउन आउँदो रहेछ नि।
हिजो बेलुका जस्तो पेटै चल्किन लाग्यो। मामुको भात लाटार हानेर छोडिदिन्छु। अमिलो काँक्रा एउटा पनि खोर्सानी खान सकिनँ।
अनि मामुले माया गरेर बोलाउनु हुन्छ।
त्यस्तो पनि भन्नुभयो।
हेलो साथीहरू, नमस्कार। Welcome to my mom's channel.
पछि म त्यसलाई हल्लाएर आउँछु, झुरुक्कै खुवाउने म।
New day new भ्लगको साथमा आइसकेको छु म संस्कार विश्वकर्मा। आज चाहिँ हामी छैन, ए आइसक्यो। अनि आज हामी च्यालेन्ज गर्न गइरहेछौँ, भात खाने मुकबाङ
च्यालेन्ज होइन। जो बाला के अरे बाला भन्दा आइज, बुवालाई उ लिएर आइदेऊ त थाल लिएर।
गर्न गइरहेछौँ। एकछिन साथीहरू, माफ हजुर, सबै लिनुहुन्छ।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईहरुको प्यारी साथी सबिना फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। हामी मामु छोरा आज न्यू इयर, सबै साथीहरूलाई नयाँ वर्षको एकदमै धेरै शुभकामना अनि ह्याप्पी न्यू इयर।
प्लेट होइन थालै ल्याइदेऊ न बुवालाई नि। के गर्नु जा बरु लिएर आइज। लौ त उतापट्टि छ कि उसमा।
आज चाहिँ साथीहरू हामी मुकबाङ भिडियो बनाउन गइरहेछौँ। मामु छोरा भनेदेखि हामीले खानामा ल्याएको छौँ खसीको मासु र खाना रहेको छ भनेदेखि साथीहरू सलादमा रहेको छ काँक्रा, गाजर अनि
होइन किन नसुतेको है सानै आज के भयो के भयो के भन्नु ल मलाई भयो के?
त
प्याज मैले राखेको छु। हाम्रो ड्याडी पनि हामी सँगसँगै सुरु गर्न गइरहनु भएको छ खाना।
ल खान पनि सुरु गरौँ ल अब।
खाना खाने टाइम चाहिँ एकैचोटि भएको छ। अनि त्यसपछि साथीहरू
भाइले नि भन्छ ल गर भाइ।
के हुन्छ
पापड पनि मैले राखेको छु भनेदेखि
तिमीले सबै खानेकुरालाई प्रार्थना गरे होइन है?
होइन, मैले त आफ्नो
अब हामी सुरु गर्न गइरहेछौँ खाना खानको लागि।
आफ्नोलाई मात्रै गरे
सानो बाबुलाई चाहिँ अघि नैदेखि जति सुताउन
सबैलाई त किन
अलि यता बसेर खाऊ न त।
खोजे पनि नसुतेको कारणले मैले चाहिँ काखमै बोकेको छु।
सबैलाई त
तिमी खाने कि मालिक साहेब?
हेरेको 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 त हेरेको हेरै।
खै कट्टुमा छेरेको छेरै टक्क अडिनु भयो नि त एक ठाउँमा राखेर खानालाई भन्त नि।
आजको भिडियो चाहिँ साथीहरू एकदमै अर्ग्यानिक मुकबाङ रहनेछ, किनभने हामी बाहिर बसेको छौँ र वरिपरिको वातावरणहरू पनि एकदमै रमाइलो देख्न सक्नुहुन्छ
राजालाई त जे भन त्यही गरिदिनु पर्छ।
ओहो गर्मी पो हुँदो रहेछ त बाहिर बसेर खाँदा त।
पछाडि भनेदेखि हामी बाहिर बसेर भिडियो बनाउँदैछौँ र भिडियो पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
भित्र बसेर खाँदा झन् हपक्कै हुन्छ नि।
अनि मलाई खाना चाहिँ अलिकति अप्ठ्यारो हुँदै थियो, किनभने म बसेको ठाउँमा अलि ओह्रालो ओह्रालो
मलाई त झोल त धेरै हुने रहेछ त है।
त्यो त नहालिराख्नु न
जस्तो पनि परेको थियो। अनि सानो बाबु चाहिँ एकदमै धेरै हेरिरहेछ खानामा, देख्न सक्नुहुन्छ।
हो।
अनि हामीले स्टार्ट गरिसकेको छौँ। खाना एकदमै मिठो रहेको छ भनेदेखि साथीहरू बाहिर बसेर भिडियो बनाउने चक्करमा हामी चाहिँ बाहिर बसेर खाँदैछौँ भनेदेखि बाहिर बस्दा चाहिँ झिँगाले पनि अलिअलि यसो चाख्न पाए जस्तो लाग्यो मलाई चाहिँ बेला बेलामा।
खै काटेन हुन्छ अरे। हिजो चढ्न आएको बेलुका चढ हिजो बेलुका
भनेको होइन, जानु हुँदैन भनेर चर्च।
कागती खाँदैन तिमी?
अन्त नखाने।
पापड नि खाऊ न।
होइन?
माम हजुर मलाई त भोक धेरै लाग्यो, म यो पनि खाइदिन्छु। भात चाहिँ धेरै थोरै, झोल धेरै, झोल पनि धेरै।
पहिले त्यति खाइसक न, म ल्याइदिइहाल्छु नि अहिले। मिठो छ तरकारी। त्यतिखेर बिहानदेखि उठेको मान्छे सुत्दैन होइन?
ओहो झोल त पुरै सेलाइसकेछ त माम हजुर, मेरो झोलकै पुरै सेलाइसकेछ।
केही हुँदैन गर्मीमा। कसो हात टेकेर खाएको?
अलिअलि गरेर पेट दुख्यो नि त, खै पादा।
अहिले खाने बेलामा यहाँ पादेर गनायो भने अनि कुटै खान्छ फेरि। केही नखाने ल्याउनु
खाना खोज्दैछ।
खोज्छ सक्नु पऱ्यो नि है। फेरि सबै मुखमा ठेल्छ समाउन पाएपछि।
बेलुकाको।
उता बुवाको लोटामा पानी हाल्नु,
हजुर त्यहाँनिर यहाँ राखेको लोटा दिनु न, मेरो हात दुख्दैछ।
केही हुँदैन जाऊ। बुवाको हात धुँदै हुनुभयो, जाउ लिएर
मेरो यो दाहिने हातबाट छुट्यो भने दाहिने हातको दाहिने
के गर्नु पर्यो रे?
त्यहाँको।
लोटा दिनु भने ल्याइसक्यो। के भयो? खाने उयो खाऊ मामु। कपमा छ त मामुको।
अब कोदाली जस्तै भयो।
खानिदिनु न त भातलाई। भात फेट भयो, त्यो पापड कोदाली भयो, खानिदिनु न। खै पापड खाने।
पिरो पो भयो त खोर्सानी त।
यो त पिरो छ।
ए के गरेको त्यस्तो? के काम लाग्यो त्यसरी मुछेपछि? पापा नि त्यसरी मोलेर खानु,
आमा त्यस्तै गरी खानुहुन्छ नि त।
आमाले जस्तै गरी खाएको।
आमालाई त पापडको झोल बनाउन आउँदो रहेछ नि।
हिजो बेलुका जस्तो पेटै चर्किन लाग्यो र हिजो बेलुका पेट चर्काएर भयो।
तपाईँलाई? मलाई त चिसो दिएर सबैको चिसो के चिसो नै नखाने रहेछ।
होइन
मलाई पो दिएर हिजो राति पुरै पेट दुख्यो।
त्यहाँ बोसो भएको छ, ल्याउ त बोसो छाला, ल्याउ त म खान्छु, हाल्देऊ त। धेरै नहोला नि भयो। मामुको भात लाटाले हानेर छोडिदिन्छ त।
त्यो लटो दिन त हालिदिउँ
धारामा गएर देऊ न, भयो। जुठो नहाल नि धेरै,
कपाल।
जाऊ धारामा गएर दोहोऱ्याउ। अमिलो कागती एउटा पनि खोर्सानी खान सकिनँ। यो भाइ समाउला, अब त मलाई खान अप्ठ्यारो भयो। भाइ समातेर उता बस, अप्ठ्यारो भयो मलाई। म सजिलो गरी खान्छु।
बुवाहरूले सुर्ती झराउनु मासु खानु भनेको।
हो कि भाइ?
राम राम मारौती तिम्रो रूपै मारौती तिम्रो रूपै। भाइ कति सानो छ होइन? बहिनीको त कत्रो कपाल त है, देखिसिनु भयो? त्यति सानोको पनि कत्रो त, ठुलो मान्छेको जत्रो के, मम्मीको जत्रो कपाल त्यत्रै सेम सेम मम्मी र छोरी त होइन मामाजी? नाक भेटेको चित्त होइन मामाजी?
गोरो मम्मी जस्तै रहेछ के। सुन्नुभयो नि पास्टर बुवाले कसरी तारिफ गरेको
कसको?
यी रातिकै?
तिम्रो?
सुन्नु भएन?
के भन्नुभयो खै मैले सुन्नु।
बिर्सिनु भयो? त्यो प्रेम भाउजू भन्दा अगाडिकै सबैजनाले जय मसी भन्दाखेरि
के भन्नुभयो?
संस्कार धेरै संस्कारी हुनु, मम्मीले भनेको मान्छ भन्नुभएको। अनि मामुले माया गरेर बोलाउनु हुन्छ।
त्यस्तो नि भन्नुभयो?
होइन,
अब
त्यति भन्नु भएन है, त्यत्तिकै मैले भनिदिएको मात्रै। ए छोडा उडाइदिन्छु नि अहिले। सुकुटी मामु चाहिँ सुकुटी कसरी पकाउने सिकाइदिन्छु न, सिकाइदिन्छु न मामु हजुर।
सिकाइदिन्छु पाखा। यो सानो किन नसुतेको होला नि? ल झोलुङ्गोमा हालिदेऊ त सुत्याएको।